यहाँ सम्पूर्ण नेपाली साहित्य पारखी मित्रहरूमा हार्दिक अभिवादन। म बिथी यात्रीको तर्फबाट नेपाली साहित्यका मूर्धन्य स्रष्टा ईश्वरबल्लभका आगोको फूलहरू हुन्, आगोको फूलहरू होइनन् विशेष कृतिमा संग्रहित कविताहरूको साथमा फेरि यहाँहरूसम्म जोडिने सेतु बनाएर म फेरि उपस्थित भइसकेको छु। यहाँहरूको माझमा आज चाहिँ नेपाली साहित्यका बिर्सनै नसकिने नाम अविस्मरणीय व्यक्तित्व ईश्वरबल्लभका यस कविता संग्रहमा संग्रहित उत्कृष्ट कविताको साथमा फेरि हाजिर भइसकेको छु। आज चाहिँ सधैँको गह्रौँको दिनमा शीर्षकमा उनले अभिव्यक्त गरेका आफ्ना विचारहरूलाई स्थिति प्रस्तुत गर्न चाहन्छु। गह्रौँको दिन, सधैँको गह्रौँको दिन, फलामको ठूलो ढक छातीमा बोकेको दिन, बादलले तलसम्म धरतीसम्म झुलिएको, सायद चुहिन नसकेको टाँसिरहेको हरेक कति युगदेखिको बुढो बादल, धम्की लागेको बादल, खुम्च्याइमा आफैलाई खाली आफैलाई नपुंसक बनाएर परिधिमा जसको केहीले गर्भ बस्न सकेन, गर्भ बसे पनि भ्रूण कुनै सुइयो, केवल कुहियो। केही क्षणहरूभित्रै, केही दिनहरूभित्रै जन्मे पनि जन्मियो लोजा पोजा अव्यभ्रष्ट बालक, कहिले आँखा नभएको भए पनि नजर नभएको, कहिले सबै भएर पनि गिदी नभएको थाइलो डोमाइट बालक, कास्मिक बालक, जसको युवत्व हुँदैन, जसको कुनै विकास हुँदैन, जसको केही पनि हुँदैन, केवल उसित टाँसिएको जन्म र मृत्यु हुन्छ। तस्बिरको रङलाई अनुहार पोतिएको रेखामा मात्र केही रङ लागेको रातो र पहेँलो आलो घाउको चोट जस्तो नहुँदा पनि छ, को आभासमा त्यो तारतम्य केही नभएको। युक्लिप्टस अनि सानो बुटाका क्रमशः अग्लाएर होचाइ समाउँदै जोगाउँदै लिइराखेको कीटभक्षीहरूको बोर्ड आफूभित्र झिङ्गा आउँछ कि म बन्द हुन्छु, फैलिएको माक्रको जालो आफूभित्र पुतली पर्छ कि म बच्छु, हातहरू धरातलसम्म झुन्ड्याएर नजमेको फस्के माटोमा सालेक उभिएको चलमलाउँछ कि उत्तेर हेर्छ, उचाइदेखि सडक टेकेर आक्रमण गर्छ कि प्रेत पोतिएको सिलहट तर्साउँछ कि एक्लो निर्लज्ज उभिरहेको नाङ्गो रुख निहुरेर बतास टिप्छ र गाँच्छ कि कार्यहीन निर्व्यवहार अनि निर्व्यक्त आवाजलाई जन्माएर पहाड नभएको पौरुष केवल शङ्काले डराउँछ, रोगीको वर्गमिल खुम्च्याइदिन्छ कि एक सिता भातको सिता रछ्यानमा छरिएकाले टिप्छ, यहाँ नचिनिनेले आकृति एक रोटी र त्यो वर्गमिललाई काखी छेप्न खोज्छ, एक छाया मार्न भोकलाई। आफ्नै मन्दिरबाट विस्थापित ढुङ्गाका देवताहरू, आफ्नै श्वास प्रश्वासबाट वञ्चित जीवनहरू तर्सिन्छ, चोर्छ, मुर्दा आकृतिले पनि तर्साउँछ कि जिउनलाई चाहिने आवश्यकताले गिजाउँछ कि आओ नमस्कार गरौँ त्यो आकृतिलाई, चिनिँदैन उभिन्छ मात्रै टेकेर बुटले हातलाई, आओ ए मानिसहरू कि भोका प्लेटफर्मभरि शासन गरौँ, केही उम्रिन्छ कि छोडौँ यस धरतीलाई यात्रीहरूको लामो तात बनाएर लम्ब्याएर सडकलाई अज्ञाततिर सायद शून्यतातिर, कि आकाशसम्म कठेङ्ग्रिएर पनि उचाइ लिइरहेको बलियोको हातले इतिहासका उच्च खाँबाहरूलाई पढौँ कथामा पुरातत्वको आशय झैँ त्रासय मात्र नभएको अस्तित्वको नबनिएको ठूलो निर्माण झैँ उकिएको बाँझो पहाडको चेप्टिएर पाताल चौरा जस्ता मैदानहरूमा रातभर झरेको पानीमा ऐना हेरौँ, आफ्नो जिउभरिको बिम्ब अल्झाएर त्यसैमा छाया नापौँ र भनौँ हिराईले भ्याएको सबै ठाउँको सम्राट बिहानलाई विशाल गुफाभित्र प्रवेश दिन खोज्ने काला टाटाहरू मेरा अधिकार, ओहो ठूलो व्यङ्ग्य अर्थ दना किन अब त्यो अभिष्ट देवता नै छैन, अभ्यर्थना नै किन जब त्यो अभिष्ट देवता नै छैन, पूजा नै किन त्यस मन्दिरको जसमा मूर्ति नै छैन, कि त्यस मूर्तिको आराधना नै किन जसको मन्दिर नै छैन, सेवा नै किन यस धरतीको जहाँ केही उम्रदैन, नमस्कार केवल निस्सारतालाई, निस्सारतालाई, आसक्ति नै किन यस अनुहारमा केवल झर्छ टाँसिँदैन। यति रमाइला कविताहरूलाई सृजनशील औँलाहरूले सृजित एकदमै रमाइला कविताहरू, एकदमै मिठा सता बोकेका कविताहरू यहाँहरूलाई कस्तो लागिरहेछ दर्शकवृन्दहरू? यसै संग्रहमा संग्रहित अर्को कविता रहेको छ, त्यो बगेको पानी दजला र फरातको। अर्थात् फेरि एकपल्ट शीर्षक, त्यो बगेको पानी दजला र फरातको।
कठोरतम आकाशमा नेला चैटाहरू नमिलिएको, नस्याहारिएको, मेरो रुजु नगरिएको कोठाभरिको जिन्दगी मानिसको रेखाहरूलाई पाताला झिना र चेप्टा बाटोहरूमा ओछ्याएर बाँधेर नसम्झाएका अनुहारहरूमा कहीँ कुच्चिएको, कहीँ अग्लिएको जिन्दगी मानिसको लाइलाक र दशैं फूलहरूको पातला बासनामा क्षितिजका शेखहरू नगाउँदै आफ्ना पहुँचले सागर सागरको गम्भीरतामा छाल समात्दै छान्दै आफ्नो विश्वासले नदीमा टाँसिएको लहरले उचालेर काँधमा नोलसित परसम्म पुर्याएको कमजोर हावाको पिठ्युमा भार काँसको विशाल स्वतन्त्रताको मूर्ति, केवल मूर्ति मानिसको जिन्दगी। दजला अनि फरातका अनगिन्ती सतामा बगाएका मानिसहरू पहाडमाथिको पर्दावाल डाँडामा कैथेमा उभिएर कैथेमा ओछ्याएर आफैलाई हात केवल हातका खाली र धरातलसम्म खाली गिलास आफ्नो ठूलो छायालाई भित्तामा दिन्छ। चार कुने चार क्युब र चौकोर परेको आफ्नो फ्रेममा सधैँ पुड्किएर अनि अग्लिन चाहिरहेको, सधैँ भाँसिएर पनि उभिन खोजिरहेको, सधैँ प्रकाशका निर्जीव बिन्दुहरूलाई समातिरहेको स्वतन्त्रताको मूर्ति। एक्रुस्टेसियाको फोसिल, एलगीको फोसिल, डेभोनियन गोहीको फोसिल, मानिसको हजार युगको फोसिल, मय मानवको कठोरतम फोसिल, भानुभक्तको मौन मूर्तिमा आँखा टाँस्छ लिप्छ, सुमसुम्याउँछ दृष्टि। कैथीबाट गिलास लिएर धुपीका रुखहरूमा बिउजिएर उक्लिएका पहाडका शेखहरू निहारिकाले चियाउँछ हातमा आँखा लिएर त्यो सुरुको त्यो आरम्भको सबभन्दा सानो किरण चौरस्ताको ओछ्यानमा। भैँसलाई प्रकाशमा दिएर डुब्छ, खेल्छ, चलमलाउँछ, परिवेशलाई कुहिनाभरि टेक्छ। चित्राम्य हात्ती घोडा र फुलले कपेका कपेका पाखुराहरू अझै उचालिन्छन् बीसौँ शताब्दीमा समय छोएर भन्ने यसरी यी रमाइला कविताहरू यहाँहरूलाई प्रस्तुत गरे। फेरि अर्को कविताहरूको साथमा आउने नै छु। आजलाई यति नै, धन्यवाद।